अनप्राइभेट गर्यो।
के भयो रे?
मलाई चिन्नुहुन्छ सिस्टर हजुरले?
चिन्दिनँ।
अनि मलाई चिन्नुहुन्न भने मेरो बारेमा को कसलाई मेसेजहरू किन पठाउनुहुन्छ?
कसलाई के म्यासेज गरेको पहिला त्यो भन्नु ल।
कसलाई के मेसेज भन्ने कुरा होइन, कसैको नाम मेन्सन हुँदैन यहाँनिर।
पहिला पख्नु पख्नु, तपाईँ एकछिन एकछिन, तपाईँ पहिला कुरा कसलाई गरेको मैले म्यासेज नराम्रो के म्यासेज गरेको छु पहिला त्यसको जवाब दिनु।
तपाईँलाई चाहियो भने म भन्छु। नराम्रो राम्रो मेसेज गर्नु भएको छ कि छैन मेरो बारेमा त्यो पहिला भन्नु न।
के म्यासेज गरेको छु? म्यासेज मसँग छ, मैले कसलाई के म्यासेज गरेको छु मसँग म्यासेज छ।
मेसेज के नभन्नु, मेरो नाम लेखेर पहिले कुरा भन्नु, मेरो नाम लेखेर मेसेज गर्नु भएको छ कि छैन?
मैले भने नि नराम्रो के भनेको छ र यहाँ मलाई नराम्रो बनाउनु खोजेको।
नराम्रोको कुरा नगर्नु न, राम्रो नराम्रो पछि आउँछ।
को गिफ्टरलाई हो हेलो एकछिन है, को
मेरो बारेमा तपाईँले कसैलाई मेसेज गर्नु भएको छ कि छैन त्यो भन्नु।
गिफ्टरलाई तिम्रो चरित्र मैले के गरेको छु पहिला त्यो भन न। त्यो मलाई मैले कसलाई म्यासेज गरेँ सुन है, सुन सुन,
पहिला मेरो बारेमा तपाईँले यति कुरा भन्नु, पहिला मेरो नाम लेखेर मेसेज गर्नुभएको छ कि छैन त्यो कुरा चाहिँ भन्नु न। पहिला मेरो नाम लेखेर मेसेज चाहिँ गर्नुभएको छ कि छैन?
तिम्रो म्यासेज हो पहिला चुप लाग, पहिला चुप लाग, पहिला कुरा सुन।
किन चुप लाग्ने? किन चुप लाग्ने? तपाईँले मलाई चिन्नुहुन्छ?
तिमी जस्तो छौ अरूलाई त्यस्तो राम्रो। मैले के भनेको छु पहिला त्यो सुन्ने हो। अनि अघि झापालीले के भन्दै थियो, मैले सियाको दिन सियाको कुन कुरा काटेँ? तपाईँलाई लाज लाग्छ कि लाग्दैन?
यहाँ सुन्नु है कालु, यहाँ सुन्नु कालु, तपाईँले मर्न खोजेर मैले तपाईँलाई फलो ब्याक दिएको हो, मर्न खोजेर मैले फलो ब्याक दिएको हो, अनि तपाईँलाई मैले नमर्दिएको हो।
तपाईँलाई लाज, मैले बोलेको, मैले वाट्सएपमा सुन्नु है, मैले सुन्नु, मैले मर्न खोजेको होइन, सुन्नु सुन्नु, वाट्सएपमा मैले सियाको बारेमा सुन्नु, मलाई तपाईँलाई मैले अनफ्रेन्ड गरेपछि तपाईँले मलाई ब्लक हानेको हो, नाटक नगर्नु न।
मसँग जोडिएपछि सियाका कुरा गर्नुभएको थियो तपाईँले, मलाई अनफलो गर्नुभएछ अनि मैले तपाईँलाई ब्लक हानिदिएको, बुझ्नुभयो नि? धेरै कुरा बढी नबोल्नुहोस् है तपाईँ।
तपाईँलाई मैले अनफ्रेन्ड गरेको पहिला, त्यसपछि तपाईँले मलाई ब्लक हान्नु भएको, मैले तपाईँलाई अनफ्रेन्ड गरेको पहिला।
के अरे?
मलाई विवादमा किन ल्याउनु तपाईँ?
यहाँ सुन्नु, यहाँ सुन्नु,
मैले सियाको सुन्नु, मैले कसम खाएर भन्न सक्छु सियाको बारेमा मैले त्यो दिन तपाईँलाई नराम्रो एउटा मात्रै शब्द भनेको रहेछु भने प्रमाण मलाई देखाउनु, होइन भने मैले तपाईँसँग बोलेको प्रमाण मसँग छ।
के भन्नुभयो अरे?
म सियाको मैले सियाको खराब गरेको केही पनि होइन।
तपाईँ त प्रमाण लिएर हिँड्नुहुँदो रहेछ नि। के के बोलेको छु मैले सिया
अनि अर्को कुरा परीको कुरा सुन्नु, अर्को कुरा यहाँ उचालिनु भन्दा नि पहिला कुरा परीको कुरा, मैले परीको एउटा फोटो देखेपछि मैले उहाँलाई म्यासेज गरेको हो, उहाँले फोटो हाल्नु भएको भएर उहाँलाई मैले उहाँलाई चिन्न त चिन्दिनँ।
किन मेसेज गर्नुभयो त?
सुन सुन, पहिला सुन, मैले नराम्रो केही भनेको छैन।
मेरो फोटो हाल्दा हजुरलाई के भयो?
तिमी यहाँ नराम्रो भन्यो भने तिमी आफूले आफूलाई नङ्ग्याउन चाहिँ नआऊ है परी। मैले उहाँलाई केही नराम्रो भनेको छैन।
नङ्गाउन आएको होइन नि, तपाईँ त अर्को घरबार बिगार्न खोज्नु भएको, बुझ्नुभयो?
मैले के घरबार बिगारेँ?
तपाईँले मेरो एउटा मलाई त्यसले कसैले गिफ्ट हान्दा तपाईँलाई के फरक पर्यो?
तिमी
म बिर्सेको म तपाईँलाई मैले चिनेकै छैन।
मैले गिफ्ट हाने भनेर भनेको छैन नि फेरि हो, त्यो मलाई प्रमाण ल्याउन हो।
तपाईँलाई मेरो चिन्ता थियो भने त मलाई मेसेज गर्नुहुन्थ्यो होला नि त।
हेलो, मैले तिमीलाई गिफ्ट हाने, सुन सुन, पहिला सुन,
मलाई चिन्ता भएको भए त मलाई मेसेज गर्नुहुन्थ्यो। मलाई मेरो चिन्ता भए मलाई मेसेज गर्नुहुन्थ्यो। म मेरो चिन्ता हुँदा अरूलाई मेसेज गर्नुहुन्छ तपाईँ?
मैले सुन, मैले नराम्रो मसँग म्यासेज छ, मैले यहाँ भिडियोमा आउन मिल्छ भने मैले कसलाई म्यासेज गरेको म त्यो देखाइदिन्छु।
ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। मेरो मेसेज देख्नुभयो, ठिक छ। मेरो मेसेज देख्नुभयो, मलाई मेसेज गर्ने हो कि केटाहरूलाई गएर मेसेज गर्ने हो तपाईँले?
मलाई सुन है, मलाई यो विवादमा ल्याउने काम नगर। मैले सियालाई नराम्रो सुन, अहिलेसम्म जोडिएका व्यक्तिहरूलाई सोध, मैले आजको दिनसम्म मैले सियालाई नराम्रो भनेको छैन। यतिसम्म कि सियाले यति रिसाएर तिम्रो बारेमा सुन, सिया यहीँ छ
मलाई सियाको बारेमा मतलब छैन, सियालाई राम्रो भन्नु या नराम्रो सियाको कुरा आएको छैन, मेरो कुरा गर्दैछु मैले।
हो।
लिनु न यहाँनिर हजुरबा परी कुरा हो।
मैले अहिले यहाँ सुरुदेखिको मलाई यहाँ आउँदैन, यो गर ऊ गर चिनेर यहाँ
यो म्युट गर न, भिसी लेख्नेलाई म्युट गर नि यार।
मैले अलरेडी म सियासँग दुई तिनचोटि
कतिजनालाई गर्नु छोडिदेऊ न, छोडिदेऊ।
कमेन्ट देखिएन रे, कमेन्ट देखिएन क्या।
म बोलेको छु। अनि अर्को कुरा मैले तिमीलाई एकछिन है, कोही पनि नबोल्नु, म परीलाई के भनिदिन्छु भने मैले तिमीलाई गिफ्ट नदेऊ भनेको पनि होइन, तिमीलाई नराम्रो भनेको पनि होइन, मैले यति भनेको कि ऊ सिङ्गल मम हो, तपाईँले त्यसरी भिडियो हाल्दा उसलाई प्रब्लम हुनसक्छ भन्ने कुरा मैले गरेको, मैले अरू केही गरेको छैन।
त्यो कुरा मलाई गर्ने हो त सिस्टर? तपाईँ मसँग साथी नै हुनुहुन्न त किन अरूलाई गर्नु?
उहाँ मसँग साथी भएपछि मैले तिमीलाई तिमीसँग म सुन, उहाँ मसँग साथी हुनु भएर मात्रै मैले उहाँलाई म्यासेज गरेको हो, तिमी साथी भएर होइन।
तपाईँ मेरो शुभचिन्तक भए मलाई गर्नु न।
तिमी एउटा छोराको आमा,
अनि मलाई किन उसले भन्नु, मेरो
पहिला भनेको
तिमीलाई
चिन्ता
म कसैलाई साथी
नराम्रो नभन्नु
गराइदिएर तपाईँले
बनाउँदिनँ भनेर कसरी
भनेर सुन।
किन अरूलाई भन्नुहुन्छ त?
बनाउन पुग्नु भयो साथी? अस्ति हजुरले भनेको होइन, म कसैलाई साथी बनाउँदिनँ भनेर कसरी साथी बनाउन पुग्नु भयो त उहाँलाई?
यहाँ
अनि
एकजनालाई होइन, दुई दुईजनालाई।
दुई दुईजनालाई मलाई सियाको लाइभमा आउँदाखेरि उहाँहरूले फलो गर्नुभयो, मैले साथी बनाएको होइन। सोध्नुहोस्, दुइटालाई म बोलाएर
ए उहाँहरूले फलो गर्नुभएको
किसानले
भनिदिन्छु,
हजुरलाई
कहिले फलो, उहाँहरूले फलो गर्नुभयो?
दुइटालाई म बोलाएर भनिदिन्छु। के रे
फलो गर्नुभएको उहाँहरूले हो?
उहाँहरूले हो, मैले होइन। मैले जिन्दगीमा आजसम्म यो लाइफमा मेरो परिवार हेर, मैले कसैलाई पनि फलो ब्याक दिएको छैन।
ए ल ल ल, फलो गरेर मेसेज गर्नुभएको उहाँहरूले। किसान हो? किसान तपाईँले फलो गर्नुभएको हो?
के रे सिसनले फलो गर्नुभएको हो, उहाँले मलाई पहिला म्यासेज गर्नुभएको, यो प्रमाण पनि मसँग छ, पहिला उहाँले म्यासेज गर्नुभएको छ।
हो किसान?
होइन, सिजनलाई पनि भन्न पुग्नु भएको रहेछ, क्रिसलाई पनि भन्न पुग्नु भएको रहेछ।
र अर्को एकजनाले पनि उहाँले म्यासेज गर्नुभएको, मैले गरेको होइन।
त्यस्तो भन्ने हो त?
सुन्नु सुन्नु, मैले भन्दैछु मेरो कुरा सुन्ने हो नि त पहिला हो।
चुप लागेर मनमा राख्न सक्नुहुन्न तपाईँले?
ल, मसँग प्रमाण छ। क्रिस्टले पनि पहिला मलाई म्यासेज गरेको हो, त्यसपछि सिसनले पनि पहिला मलाई म्यासेज गरेको हो। मैले उनीहरू दुईजनालाई मैले फलो गरेको होइन, यति कुरा चाहिँ याद गर्नु। अनि अर्को कुरा, मैले झापाली सिस तपाईँलाई मैले सियाको बारेमा नराम्रो भनेको छैन। त्यो दिन पनि मैले कानुनको कुरा यो यो हुनसक्छ, तपाईँसँग ऊ हुनुहुन्छ सिकाउनु सम्झाउनु भनेको हो। मैले त्यो दिन पनि सियालाई नराम्रो भनेको छैन। एउटा कुरा यति कुरा चाहिँ याद गर्नु होला।
मैले सियालाई त्यो दिन मैले आजको दिनसम्म म सियासँग बोलिरहेको हुन्छु।
पाइएको छ, सबै कुरा थाहा छ। हजुर एकदम महान हुनुहुँदो रहेछ। नचिन्नु चिन्ने, म योभन्दा बढी तपाईँसँग बोल्न सक्दिनँ ल। मैले हजुरलाई नचिन्नु चिनिसकेको छु।
तपाईँको त नम्बर मसँग छ नि, तपाईँको त नम्बर मसँग छ।
मैले नचिन्नु चिनिसकेको छु। हो सियाको म मेरो लागि सिया दुश्मन हो, यसलाई मैले जे पनि भन्छु,
म तपाईँहरू सुन्नु है, म तपाईँहरू जस्तो मलाई झगडा गर्नु पनि छैन। मैले परेको विषयमा
बुझ्नुभयो नि? सिया मेरो दुश्मन हो, यसलाई म जे पनि भन्छु, सबैसँग कुरा काट्दै हिँडेको छु यसको मैले, बुझ्नुभयो नि?
मैले त अलरेडी सिया यहीँ छ, सियालाई सोद्धा हुन्छ, सिया तिमी यति भाग्यमानी छौ कि तिमी झापालीलाई यसो नगर ल भनेर।
सियाको कुरा नल्याउनु क्या, यस्तो कुरामा तपाईँहरू आफै विश्वास गर्नु।
मैले आजको
मलाई
दिनसम्म कसैलाई पनि मैले फलो गरेको पनि छैन।
होइन त्यस्तो होइन कि गाइज, होइन 1400 जना हुनुहुन्छ, तर परीको कुरा किन जुन जुन गिफ्टरसँग गर्दै जाने के, किन
अनि तपाईँलाई के भनेर
परीको कुरा के मैले गिफ्टर
गर्दै हिँड्ने कि
सोध्नु
नगर भने
परी?
भयो त?
हो?
के भनेर सोधे त तिनीहरूले के भने?
पहिला सुन्ने हो नि त, परीलाई मैले गिफ्टर नगर्नु, गिफ्ट नदिनु भने हो?
तपाईँले मलाई भन्ने हो क्या सिस्टर? तपाईँले मलाई भन्ने हो क्या सिस्टर? तपाईँले मलाई भन्नु पऱ्यो टिकट भिडियो हालेछ यो सब तपाईँले चिन्ता हुँदा तपाईँले भन्ने हो क्या?
उहाँ मसँग साथी भएपछि मैले उहाँलाई भन्ने होइन? सिजन मसँग साथी भएको कारणले मैले उहाँलाई भनेको, छोरी मान्छेको फोटो युज नगर्नु भनेको हो। मैले नराम्रो के भनेको छु? गिफ्ट नदिनु भनेको छु?
तपाईँले मलाई भन्नुपर्छ। तपाईँ मसँग साथ म इभन कि म त तपाईँलाई चिनेकै थिइनँ।
तपाईँ मसँग साथी हुनुहुन्न थियो, जो साथी त मैले उसलाई भनेको।
मैले सियाको लाइभमा पनि त तपाईँलाई देखेको पनि रहेन छु क्या अहिलेसम्म त।
मैले पनि देखेको छैन, तर मसँग कुरा हुन्थ्यो।
मैले यादै गरेको रहेछु मैले तपाईँलाई त।
मैले त सियाको घरमा आएदेखि नै देखेको हो, सियासँग कुरा गरेकै हो।
तान्त्रे झापाली सिस्टरलाई
यो बेकारमा किन मैले नराम्रो के भनेको छु र तपाईँ मसँग अहिले रिसाएको? के चरित्र हत्या गरेँ मैले तपाईँको?
तपाईँले म्यासेज गरेर के अरे मलाई भन्नु क्या सिस्टर? तपाईँलाई त्यस्तो लाग्छ मेरो चिन्ता हुन्छ भने मलाई भन्नुहुन्छ के?
त्यही त मैले भने म्यासेज के गरेको छु हो? हेलो, म्यासेज चाहिँ के गरेको छु भने
मेरो कुरा चाहिँ मलाई भन्ने हो क्या चिन्ता? ल फोटो हालेको देख्नु भएछ, कुराहरू भएछ, तपाईँहरू बिच कुरा भएछ, ल ठिक छ त्यो भयो। तपाईँले मलाई भन्ने हो क्या पहिला? परी सिस्टर तपाईँको फोटो हालेर किन भन्नु भएन त मलाई?
मैले उहाँलाई के हो सुन्नु न, ल यत्रो यो हो, हेलो, यो मलाई फलोवर्स कमाउन, यो तपाईँहरू भाइरल हुन आएको हो भने मलाई यो विवादमा नल्याउनु। मैले नराम्रो केही भनेको छैन, मसँग म्यासेज छ, म देखाइदिउँ।
परीको कुराहरूसँग त्यही त नि सबै सिस्टर, मेरो कुरा अरूसँग
मैले परीको कुरा नराम्रो गरेको होइन है परी, फेरि
म्यासेज देखाइदिनु सिस्टर, क्लियर हुन्छ। ल म्यासेज देखाइदिनु न, अब यो
मैले नराम्रो गरेको होइन,
म्यासेज देखाउनु हुँदैन।
लफडै सिद्धिन्छ।
अर्काको नाम मेन्सन भयो सिस्टर, त्यो अहिले म्यासेज देखाउनु हुँदैन।
मैले नराम्रो गरेको, म यहाँ भिडियोमा आउन मिल्छ भने म म्यासेज देखाइदिन्छु।
हजुरलाई भरे हालिदिन सक्नुहुन्छ, यहाँ पब्लिकमा देखाउनु हुन्न के,
अर्काको नाम नहाल्नु, म्यासेज देखाउने कुरा नगर्नु,
मैले
यहाँ पब्लिकमा
अर्काको नाम
भने नि,
देखाउनु हुन्न के, तपाईँलाई
नहाल्नु।
मैले मेरो मसँग झगडा नगर्नु।
पर्सनलमा हालिदिन सक्छ बरु उसले।
हेर्नु है, मैले सियाको लाइभदेखि देखेको हो तपाईँलाई, मैले तपाईँलाई फलो गरेको पनि छैन। अर्को कुरा झापाले सिसको कुरामा म मर्न लागेर मैले सियालाई उ गरेको होइन। सिया रोएको देखेर मैले पहिला तिम्रो लाइभमा गएर तिमीसँग पहिला नम्बर माग्दा मलाई सियाको कुरा नगर्नु भने हो तिमीले।
म कहाँ लाइभमा नम्बर दिन्छु त नि तपाईँलाई?
त्यसपछि मैले झापाल
म तपाईँलाई चिनेकै छैन, देखेकै छैन, पर्सनल नम्बर कसले दिन्छ त? झापाली सिस्टरको नम्बर, सियाको नम्बर बाँड्दै हिँड्छु त म।
मैले के भने परी के अरे सिया रोइरहेको छ, एकचोटि नजिक भएपछि सुन्नु है, तपाईँहरू नजिक भएको हिसाबले किन रोयो त भनेर तपाईँहरूलाई खोज्नु स्वाभाविक हो, नराम्रो गर्नलाई होइन। आजको दिनसम्म सियाको दुई चारजना साथी मसँग जोडिनु भएको छ, जस्तै सानी जोडिएको छ, अर्को विनाशजी जोडिनु भएको छ। मैले कसैलाई नराम्रो भनेको छु आजसम्म? तपाईँको कुरा चाहिँ सिसनजी मसँग साथी भएको र उहाँले आफ्नो घर काठमाडौँ भन्नुभएको कारणले मैले उहाँलाई के भने भने तपाईँको भलाइको लागि भनेको, तपाईँलाई त राम्रो त नराम्रो हुँदो रहेछ।